नमस्कार, कार्यक्रम समाज संवादमा म रोजन राईको राजनीतिक, आर्थिक अनि सामाजिक विषयवस्तुमाथिको विश्लेषणसँगै समसामयिक अनि आम जनसरकारको विषयमा केन्द्रित रहेर हामी समाज संवादमा कुराकानी गर्ने गर्छौँ। विशेषतः हामी यतिखेर संसद विघटन पछाडि जुन किसिमको राजनीतिक अन्यलता मुलुकमा देखिएको छ, यसले अब थप सर्वोच्चले आफ्नो फैसला सुनाए पछाडि मुलुकको राजनीतिको रोडम्याप कतातिर जान्छ भन्ने आम नागरिकहरूको जिज्ञासा र सँगै राजनीति गर्ने सम्पूर्ण राजनीतिज्ञहरूमा पनि यो एक किसिमको कौतूहलता छ। अब हामी यी विषयहरूमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ, जसको लागि मसँग आजको पाहुना हुनुहुन्छ नेपाली कांग्रेसका पूर्व महामन्त्री एवं पूर्व सभामुख तारानाथ रानाभाट। उहाँलाई म सर्वप्रथम कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद छ।
अब यो मुलुकको राजनीति अहिले जुन हिसाबले अगाडि बढिरहेछ, बडा अन्यलपूर्ण छ होइन? हामी जस्ता सामान्य नागरिकहरू, यहाँहरू जस्ता राजनीतिज्ञहरूको लागि पनि चासोसँगै एकदमै अब कौतूहलता पनि छ, कतातिर राजनीति जान्छ भन्ने हिसाबले।
हजुर
अब यहाँको चाहिँ पुरानो अनुभव, राजनीतिक अनुभव, यी सबै कुराले हेर्दाखेरि अब यो मुलुकको राजनीति कतातिर जाँदैछ भन्ने हिसाबबाटै कुराकानी सुरु गरौँ।
हजुर, यहाँले चासो भन्नुभयो। हुन त यो मुलुकको स्थिति भनेको हाम्रो परम्परागत हाम्रो वंशानुगत जस्तो क्या मुलुकको स्थिति त उही छ नि, आर्थिक, सामाजिक, धार्मिक, सांस्कृतिक, भौगोलिक, यसको चाहिने यो तिनतिर एउटा छिमेकी, अर्कोतिर अर्को छिमेकी, अनि त्यसको स्ट्रेटेजिक महत्त्व आदि इत्यादिले हामी बोक्दै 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 आएको एउटा परिस्थिति त जस्ता तस्तो कहीँ सुधार आएको छैन। यद्यपि प्रजातन्त्र आयो, प्रजातन्त्र गयो, प्रजातन्त्र आयो, प्रजातन्त्र गयो, अहिले गणतन्त्र पनि आइरहेको छ होइन र?
त्यो गणतन्त्र पनि अब धरापमा पर्दैछ भन्ने एक किसिमको कुरा आइरहेछ
त्यो हजुर हजुर, त्यो गर्नेहरूले गरिराखेकै देखिन्छ। तर यहाँले खास अहिले खोज्नुभएको कुरा के भने प्रतिनिधि सभा विघटन भएपछिको मुलुकको परिस्थिति जुन जुन कुरा भन्नु भने
पछाडि। हजुर, कतातिर जोडिँदैछ, जसलाई सर्वोच्च अदालतले पनि केही एउटा दिशानिर्देश त गर्छ होला, तर त्यसले कस्तो किसिमको परिणामहरू ल्याउँछ त्यहीँनिर।
हजुर हजुर हजुर, म त्यही कुरामा चाहिँ म केन्द्रित हुँदैछु। प्रतिनिधि सभा विघटन भयो, त्यसमा चित्त बुझेन, संवैधानिक पनि भएन, यो समसामयिक पनि भएन, राजनीतिक दृष्टिकोणले पनि यो आवश्यक थिएन। न जनताको तर्फबाट असन्तुष्टि थियो, न राजनीतिक पार्टीहरूको, अपोजिसनका पार्टीहरूको थियो, न कुनै त्यस्तो परिस्थिति सिर्जना भएको थियो जसले गर्दाखेरि डिफङ्क्ट भएर संसद भन्ने थियो भन्ने अवस्था पनि थिएन। त्यसबाट उत्पन्न भएको यहाँले चासो मात्रै भन्नुभयो, म त्यसमा चिन्ता पनि थप्छु। चासो मात्रै छैन अहिले, के हुन्छ भन्ने कौतूहलता मात्रै छैन। अदालतको विचाराधीन विषय आइदर वे कुनतिरबाट जाने हो, चुनाव प्रधानमन्त्रीले अथवा विघटन भन्नु न, प्रतिनिधि सभाको विघटन संवैधानिक हो र सरकारले गरेको चाहिँ चुनावको घोषणा त्यो चाहिँ नि राजनीतिक दृष्टिले पनि कानुनी दृष्टिले पनि त्यो सम्भव छ भनेर संवैधानिक त्यसको चाहिने उसलाई त्यो पक्षमा
अहिले यहाँले यसो भन्दै हुनुहुन्छ, मुलुकको संसद विघटनसम्म जहाँ पुग्यो मुलुकको राजनीति, त्यो ठाउँमा पुग्नुपर्ने कुनै किसिमको स्वाभाविक घटनाहरू थिएन,
मैले भने नि थियो र देखिँदैन।
तर मुलुकको सरकारले, प्रधानमन्त्रीले देख्नुभयो।
कस्तै नाङ्गो आँखा जतिसुकै बुझ्यो मैले, जतिसुकै क्रिटिकल भएर, जतिसुकै विरोधी भएर यो मुलुकका प्रति, यो मुलुकको चाहिँ व्यवस्थाका प्रति, यो मुलुकको व्यवस्था गर्ने जिम्मेवारी लिएको एउटा पार्टी वा अपोजिसनमा रहेको अरू अरू पार्टी वा नागरिक समाज वा तल्लो तहमा रहेको सम्पूर्ण जनता, मतदाता वा अनि बुद्धिजीवी, सिभिक सोसाइटी भनौँ न, कहीँ यो दुई तिहाई बहुमत झन्डै कमान्ड गरेको सरकारको बारेमा त्यस्तो खुला रूपले विरोधका आवाज, असन्तुष्टिका आवाजहरू थिए र थिएनन्। एउटा राम्रै किसिमले गएको थियो। यद्यपि दुई तिहाई बहुमतको सरकारले जुन ढङ्गले काम गर्नु पर्थ्यो त्यो चाहिँ भएको थिएन, जुन ढङ्गले आर्थिक सामाजिक समस्याहरूलाई सम्बोधन गर्नु पर्थ्यो, जुन ढङ्गले छिमेकहरूसँगको सम्बन्धलाई चाहिने एउटा सभ्य ढङ्गले, सुस्थिर ढङ्गले, सम्मानजनक ढङ्गले ब्यालेन्स्ड उसमा राख्नु पर्थ्यो र संसारभर रहेका हाम्रा मित्र राष्ट्रहरू र दात्री निकायहरूलाई सन्तुष्ट पार्ने, अर्थात् उनीहरूले दिएको धनराशि, सहयोग, ऋण, अनुदान त्यसको पारदर्शी ढङ्गले इमान्दारीपूर्वक त्यो लक्षित समूहसम्म पुग्ने, जुन कामका निमित्त आएको त्यही काममा खर्च गर्ने, त्यो त देखिएन नि। त्यसबाट फाइदा उठाएर आफ्नो स्वार्थ पूर्ति गर्ने, चाहे ती पार्टी हुन्, चाहे ती अरू अरू त्यससँग सम्बन्धित हुन्, चाहे कर्मचारी तन्त्र होस् अथवा कोही होस्, त्यो त देखियो नि एकले अर्कालाई। किनभने हामीले अनुमानले गरेका कुरा यो होइन, सरकार, सरकार विरोधीहरू, नागरिक समाज र अरूहरू सर्वसाधारण जनताले नै अहिले त्यो सडकको विषय छ। तपाईँहरू जस्तो चौथो अङ्गको त झन् सबभन्दा तातो विषय छ नि त्यो। एक एक गरेर यहाँ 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 भ्रष्टाचार भयो, यहाँ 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 कमिसन खाइयो। यद्यपि यो कोरोनाको नाममा पनि नाफा र चाहिने कमिसनका कुराहरू बाहिर आए। त्यो चिन्ताजनक स्थितिमा हामीहरू यो खेल क्रिटिकल्ली हेर्नुहोस् कि सामान्य ढङ्गले हेर्नुहोस्, यो मुलुकको माटोमा उभिएर हेर्नु पऱ्यो क्या। यो मुलुकको माटोमा उभिएर चाहिने क्रिटिकल्ली हेऱ्यो भने पनि प्रतिनिधि सभा विघटन गर्नुपर्ने आधारहरू त खोइ केही देखिँदैन। तथाकथित जो अहिले सडकमा छ, जो उनीहरूले नै भनेको आधारमा चौथो अङ्गमा होइन, राज्यको चौथो अङ्ग चाहे त्यो प्रिन्ट मिडिया होस् चाहे इलेक्ट्रोनिक मिडिया होस्, त्यसमा छ्यापछ्याप्ती आइराखेको छ। त्यो के भने मलाई काम गर्ने मौकै दिएनन्, खालि टोकसो मात्रै रह्यो। प्रधानमन्त्री छोड, अध्यक्ष छोड, होइन भने यो गर्छौँ।
नेकपाभित्रको आन्तरिक द्वन्द्व बाहेक राजनीतिक रूपमा यो कदम लिनुपर्ने अवस्था थिएन।
आन्तरिक त्यो मलाई लाग्छ
अब त्योसम्म जे भयो।
होइन होइन, मेरो भनाइ नै अर्को छ। तथाकथित कारण भन्छु म त, यो प्रधानमन्त्रीजीको समूह, प्रधानमन्त्रीजी र प्रधानमन्त्रीजीको समूह त्यो पार्टीभित्रको र प्रधानमन्त्री केपीजीको विरोधी पार्टी र उनीहरूको विरोधी नेताहरू र उनीहरूको समूह भनौँ न, यो त दुनियाँका निम्ति देखाउनका निम्ति पब्लिक कन्जप्सन भनौँ न, त्यसका निम्ति कथाहरू हुन्। भित्री कारण यो अर्काले उचालेर यो मुलुकलाई अस्थिर, यो मुलुकलाई अशान्त, यो मुलुकको चाहिने समग्र परिस्थितिलाई डामाडोल बनाएर यहाँ आफ्ना स्वार्थका निम्ति खेल खेल्ने शक्ति
त्यसो भन्दाखेरि हामीले कसरी बुझौँ, जस्तै अरूले भन्नेको हिसाबले दलगत रूपले अरू दलहरूले कि अरू भन्नाले चाहिँ नेकपा बाहेकका अरू शक्तिहरूले कि विदेशी शक्ति भन्ने हामीले बढी चाहिँ विदेशी चलखेल पनि हुन्छ भनेछौँ, कसरी बुझौँ त्यसलाई?
कुनै पनि। फेरि म यो यही घटनामा उभिएर यही पार्टी, यिनै प्रधानमन्त्री वा यिनको प्रधानमन्त्री विरोधी त्यो खेमालाई मैले दोषारोपण गरेको छैन एक्लै। 48 पछिको 51 सालको स्थिति पनि यही हो नि, कम्फर्टेबल मेजोरिटी थियो, आफ्नो पार्टीले प्रधानमन्त्रीलाई चाहिने अपदस्थ गर्ने सम्भावनै थिएन र त्यस्ता त्यस्ता नेताहरूको गाइडलाइन थियो, फेरि संरक्षकत्व थियो, त्यहाँ कसैले सोच्न पनि सक्दैन थियो। तर त्यस्तै शक्तिहरूले उचालेर, त्यति बेला त दरबार पनि थियो नि, दरबार र बाह्य शक्तिले उचालेर दुई तिहाई बहुमतको सपना देखेर हामी जनता कहाँ गएको होइन, अनि हामी कुन पोजिसनमा फर्केर आयौँ। त्यस कारणले त्यो यस्तो ढङ्गले अन्धो बनाइदिन्छन्, यस्तो ढङ्गले उत्प्रेरित गराइदिन्छन् वा यस्तो ढङ्गले करकापमा पार्छन्, नगरी हुँदैन। त्यही त्यहाँ मैले यो यसलाई मात्रै गरेँ, त्यसैको सिलसिला हो यो।
अब यसलाई म यहाँलाई अलिकति जिज्ञासा राखौँ।
हजुर
जस्तै यहाँले भनेको जस्तो बाहिरी प्रभावहरूमा जबरजस्त त्यस्तो खालको बाध्यात्मक परिस्थितिमा पुर्याएर गर्छन् कि हामी जुन नेताहरू चाहिँ छन् नेपालका, उहाँहरू सुरुदेखि नै कसैको काम गर्छु भनेर त्यो प्रतिबद्धता साथ आएको हुन्छ, के छ?
हेर्नुहोस् है, यो हामीले महसुस गर्न नसक्ने, हामीले महसुस गर्न सक्दैनौँ। क्रिटिकल्ली नागरिक समाजका केही अगुवाहरू, केही विश्लेषकहरू केही डिप्लोमेटहरू, बुझ्नु भएन, केही गम्भीर ढङ्गले सोच्ने राजनीतिज्ञहरू, राजनेताहरू भन्नुहोस् है, सर्वसाधारण सबै होइन, उनीहरूले मात्रै देख्न सक्ने, अनुभव गर्न सक्ने र आकलन गर्न सक्ने स्थिति नेपालको छ। नेपालको भूबनोटलाई हेर्नुहोस्, सानो देश, थोरै जनसङ्ख्या, गरिबीले सत्तिएको, पछौटेपनबाट ग्रसित जनसङ्ख्या छ, होइन? अहिलेको यो शताब्दीमा पनि, 21औं शताब्दीमा पनि धेरै ठुलो जनसङ्ख्या के खाउँ र के लाउँ भन्ने अवस्थामै छ र धेरै ठुलो जनसङ्ख्या फेरि काम गर्न सक्ने, चाहे त्यो दिमागले भन्नुहोस् कि बाहुबलले भन्नुहोस्, विदेशी बजारमा छ कि छैन? त्यो मुलुकको भौगोलिक अवस्था र यसको आर्थिक सामाजिक अवस्था, धार्मिक सांस्कृतिक अवस्था, जातीय र चाहिने अन्य प्रकारका चाहिने आपसी मतभेदहरू, झै झगडाहरू, तानातानीहरू छन् नि, वैमनस्यहरू, त्यसबाहेक सबभन्दा ठुलो कुरा त यो देशको स्ट्राटेजिक महत्त्व, रणनीतिक ढङ्गले।
यसैमा खेल्छन्।
त्यो रणनीति किन, रणनीतिक ढङ्गले यसको इम्पोर्टेन्स किन बढ्यो? अमेरिकाको आँखा पनि यहीँ, युरोपियनहरूको पनि यहीँ, चीन र भारत त त्यसै छिमेकी हुने भए, छिमेकीहरूलाई त सानो कुराले नै अवसर पार्छ नि, होइन? उतापट्टिको घरमा केही भयो भने हामी पनि सतर्क भएर हेरिरहन्छौँ नि, त्यस्तै पऱ्यो भनेदेखि त्यहाँ पुग्न पनि पर्छ, होइन? जानेर बानेर भने उनीहरूको भिन्दा भिन्दै इन्ट्रेस्ट छ यहाँ। यहाँ बसेर सम्पूर्ण साउथ एसियालाई हेर्ने अथवा चिनलाई मात्रै हेर्ने अथवा भारतलाई मात्रै हेर्ने, सामरिक किसिमले हेर्ने, धार्मिक किसिमले हेर्ने, यो थलो हो। त्यसै कारण अस्थिरता नभएको, गृहकलह नभएको, कमजोर आर्थिक स्थिति नभएको छिमेकलाई अथवा गाउँको कुनै एउटा घरलाई गाउँको फटाले त्यसलाई चाहिँ उचाल्ने पछार्ने गर्न सक्दैन, छिमेकीहरूले पनि हस्तक्षेप गर्न सक्दैनन्। तर हाम्रो पोजिसन त्यति कमजोर छ रणनीतिक हिसाबले, सारा इन्फर्मेसन यहाँ बसेर चाहिँ चिनलाई टेम गर्नु छ, इन्डियालाई टेम गर्नु छ, चिनको त्यत्रो ठुलो जनसङ्ख्यालाई ग्र्याब गर्नु छ, धर्मकै किसिमले हेर्नुहोस् भारतको त्यत्रोलाई यहाँ बसेर कति सजिलो छ,
अब यो सबै राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिहरूलाई बुझेर त्यसलाई अलिक स्वाभाविक ढङ्गले राजनीतिक अवतरण गराउने, अरू राष्ट्रहरूसँग उनीहरूको इन्ट्रेस्ट पनि बुझेर आफ्नो पनि कम क्षति हुँदै मैत्रीपूर्ण सम्बन्ध राख्न सक्ने नेपालमा त्यस्तो खालको नेता अहिले देख्नुहुन्छ, यहाँले देख्नुहुन्छ?
किन नसक? भोगेर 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 अहिले जो सत्तासीन छन् नि, मैले त भनिहालेँ नि, यसको जानकारहरू को हुन् भनेर अघि भनिसकेँ मैले। तर एक्टरहरू हेर्नुहोस्, पार्टीभित्रको नेपाली काङ्ग्रेसको एउटा तह छ जसले नबुझेको भन्नु हुँदैन, कम्युनिस्ट पार्टीको एउटा तह छ नबुझेको भन्नु, यी समग्र परिस्थितिहरूलाई बुझेको, तर ऊ बाध्य किन छ भने उसको स्वार्थ छ।
बुझे
पार्टी सत्तामा आउनु पर्यो, पार्टी मात्रै सत्तामा आएर भएन, या त म या त मेरो मान्छे, अनि मन्त्री हुनु पर्यो, प्रधानमन्त्री हुनु पर्यो, के गर्नु पर्यो, संवैधानिक अङ्गहरूको नियुक्ति छ, राजदूतहरूको नियुक्ति छ, त्यसमा आफ्नो इन्ट्रेस्ट छ, तुच्छ इन्ट्रेस्ट, त्यसमा राष्ट्रिय व्यापक राष्ट्रिय दृष्टिकोण छैन,
आफ्नो व्यक्तिगत महत्वाकांक्षा पुरा गर्नलाई मुलुकको सम्पूर्ण भविष्य सबै चिज।
बस व्यक्तिगत महत्त्वाकांक्षा र यो समूहको गुटको स्वार्थ, गुटको स्वार्थ, अनि त्यो गुटको तपाईँको व्यक्तिगत स्वार्थ, त्यो सत्ता लिप्साका लागि होस् कि पैसा सैसा कमाउने, उपद्रव गरेर पैसा कमाउने स्वार्थ होस् कि आदि इत्यादि सँग सम्बन्धित स्वार्थ होस् कि अथवा अलरेडी हिजोदेखि होस् कि अहिले वर्तमानबाट होस्, भर्खर उब्जिएको समस्याहरूबाट होस् कि विदेशी प्रभावमा गइसकेका मान्छेहरूका कारण कुनै पनि पार्टी कमजोर भइरहने, राजनीति अस्थिर भइरहने, जनताको चाहिने म्यान्डेट छ नि, जनताले त म्यान्डेट दिएर पछाडि भोट, त्योभन्दा ठुलो अपमान अरू हुन्छ जनताको मतलाई? प्रतिनिधि सभाको विघटन भनेको त्यो सम्पूर्ण मतदाताको चाहिने अपमान हो कि होइन?
अब यहाँले भनेको कुरालाई सारांशमा बुझेर हेर्दाखेरि जस्तै यो अहिलेको विशेष परिस्थिति पार्टीहरूको या हाम्रो आन्तरिक नेताहरूको मात्रै इच्छा झगडाको कारणले भएन त्यहाँनिर भन्दै हुनुहुन्छ।
अकारण भएन,
अर्कोतिर अब हामी आज 10 गते कुरा गर्दैछौँ, 11 गतेबाट सर्वोच्चले अहिलेको यो राजनीतिक अन्यलताको बारेमा कुनै एक किसिमको निर्णय लिँदैछ होइन।
एउटा निर्णय लिएला।
अब यदि मानिलिउँ हामीले अहिले त यही हुन्छ भनेर भन्न सकिन्न, चुनावतिर जाने बाटो प्रधानमन्त्रीको कदमलाई सदर गरेर यदि निर्वाचनतिर जाने कुरा भयो भने मुलुकले निर्वाचनतिर
हजुर, मैले बुझेँ। सर्वोच्च अदालतको संवैधानिक बेन्च भनेको अदालत पहिला कानुनका आधारमा निर्णय, जुनसुकै कुरा पनि सर्वसाधारण मुद्दा मामिला अंशबन्डाकै कुरादेखि लिएर समाजमा भइरहने राम्रा नराम्रा घटनाहरूका सम्बन्धमा फैसला दिँदाखेरि पनि कानुनकै आधारमा हो नि, साँची गुवाईकै आधारमा हो नि। त्यस्तै यो संवैधानिक सर्वोच्च अदालत भनेको संविधानको व्याख्याता पनि हो, होइन? र संविधान उसले दिएको निर्णय संविधानको अङ्ग हुन्छ। हो, जेसुकै निर्णय दियो त्यो संविधानको अङ्ग हुन्छ। यो निर्णय दुई मध्ये एउटा त गर्नै पर्छ।
अङ्ग बन्छ गर्छ,
अब त्यहाँ बहस टुङ्गिसकेका हुनाले माननीय न्यायाधीशहरू चाहिँ त्यो लेखनमा केन्द्रित भएको हुनाले अब हामीले बोलेर पनि त्यति बेफाइदा होला जस्तो लाग्छ, प्रभाव पार्न खोज्यो भन्ने पर्दैन।
प्रभाव पर्दैन, अब पर्दैन।
पोलिटिकल निर्णय लिने कि संवैधानिक आधारमा निर्णय लिने, दुईटा मध्ये एउटा हो। प्रधानमन्त्रीजीले चालेको कदम अर्थात् घोषित निर्वाचन वैशाख
17 र 27 गते।
17 र 27 गते हुने निर्वाचन हुने कुरा नै ठिक हो भन्यो भने म त्यसलाई पोलिटिकल निर्णय गरेको भनेर भन्छु।
तर पोलिटिकल निर्णय त हुन्छ, तर निर्वाचन हुने सम्भावना कतिको देख्नुहुन्छ यहाँले?
म त्यहाँ आउँदैछु। अनि यो जुन सडकमा आज अहिले देखिरहेछ नि, सत्तासीन पार्टी दुई ग्रुपमा विभाजित छ र कुनै स्वस्थ आलोचना छैन त्यहाँ। सभ्य ढङ्गले एकले अर्कालाई चाहिने दोषारोपण गरेका छैन। अत्यन्तै तुच्छ शब्दले, अत्यन्तै निकृष्ट कुराहरू, अत्यन्त सङ्गीन बात लगाएर भ्रष्टाचारका कुरा, अनैतिकताका कुरा, भन्नु भने जुन चाहिँ एउटा सभ्य समाज यति ठुलो जनताले पत्याएका पार्टीहरूमा सम्भावनै हुन्न। किनभने हामीले पनि त पार्टी फुट्या हो नि, हाम्रो पालामा पनि त चाहिने विघटन भएको हो नि। तर हाम्रा कस्ता गार्जियन थिए, अमर्यादित कुरा हुँदै हुँदैन थियो। यस्तो एकले अर्कालाई चाहिने खसाल्ने, एकले अर्काको अपमान गर्ने, एकले अर्कालाई चाहिने तुच्छ देखाउने
हुनु त हुन्थ्यो, तर यो हदसम्मको हुँदैन थियो, यो हदसम्मको हुँदैन थियो।
होइन, यस्तो हुँदैन थियो, यस्तो असभ्य हुँदैन थियो। सभ्य एउटा राजनीतिक ढङ्गले विरोध त हुन्थ्यो नि, फुटेपछि त विरोध भइहाल्छ नि, भाइ भाइ फुटेपछि त। तर अहिले जुन ढङ्गले गएको छ, यदि यो नाटक होइन भने भन्छु है, म इम्फेसिस दिएर भन्छु, यदि यो नाटक होइन भने पनि भोलि जोगिने अवस्था छैन। हामीले त्यो त नाटक गरे हो, हामी त कहाँ फुटेका थियौँ र, हामी त एउटै छौँ। वैधानिक ढङ्गले पनि हामी छुट्टिएका छैनौँ, किनभने विधानले त छुट्टिन पाएन नि। वैधानिक ढङ्गले पनि हामी छुट्टिएका छैनौँ। अब व्यवहारिक राजनीतिक ढङ्गले त हामी एउटै छौँ भनेर चुनावमा एउटै भएर जाने सम्भावना पनि त छ नि। चुनावतिरै सदर भयो भने अथवा हाउस रिभाइभ भयो भने पनि त्यही आधारमा हामी एउटै छौँ भन्न पनि सक्छौँ। तर दुइटै आधारमा,
तर यो जुन यहाँले अघि भन्नुभयो जस्तो एक अर्काको जुन आलोचना गराइ छ, एक आपसको दोहोरी छ, त्यसले यो मिल्नु सक्ने पाटोपट्टि सोच्न हामीलाई कहीँ त्यो दिन्छ, ठाउँ दिन्छ?
एउटा कारणले किन दिँदैन? एउटा कारणले
कारण के त?
चुनाव भएर, उदाहरणकै निमित्त पुष्पकमलजीको लिउँ न, चुनाव भएर उम्मेदवार भएर जनताले रोजेर सदनमा नआई हुँदैन उहाँलाई। चुनाव हारेर बस्दाखेरि पनि अप्ठ्यारो, चुनावी लड्न नपाउँदाखेरि पनि अप्ठ्यारो। उहाँको सुरक्षा कवच भनेकै जनताको प्रतिनिधि भएर यहाँ आउने, प्रधानमन्त्री हुने वा मन्त्री हुने वा संसद सदस्य हुने, उहाँको त्यही हो। अरूहरूको पनि स्वार्थ त्यही हो।
हजुर, मैले यहाँलाई भन्नु खोजेको जस्तै निर्वाचन हुन्छ कि हुँदैन भन्नेतिर अलिक त्यसलाई छोटा यहाँले विवेचना गर्दै हुनुहुन्छ
भन्नुहोस् है, अब म त्यति हुने भयो भने भनौँ न, अहिले निर्णय नभइसकेका उनीहरूले हुने भयो भने कम्युनिस्ट पार्टीका दुइटै खेमालाई चुनाव जित्नै पर्छ।
भने निर्वाचन सम्भव छ? पर्छ।
चुनाव फुटेर जितिँदैन फेरि। हेर्नुहोस् है, अहिले जुट्ने आधार त हुन्छ, किन हुँदैन?
जुट्ने आधार पनि छैन।
जुट्ने आधार त राजनीतिमा टड्कारो देखिन्छ अहिले। आजै हामीले चाहिने आधार म देखाइदिन्छु नि आधार।
कसरी कसरी भन्न सकिन्छ?
केपी ओलीजी र उहाँको समूह, पुष्पकमल र उहाँको समूह अहिले जसरी सडकमा देखिए त्यसरी नै एकअर्काका विरुद्ध खनिएर, एकअर्काका विरुद्ध चाहिने कमजोर गराउनका निम्ति, भोट नदिनका निम्ति क्याम्पेन गर्दै हिँडे र जनतालाई त्यस किसिमको चाहिँ सन्देश दिए र जनताले निर्णय गर्दा यी अपराधीहरूलाई किन दिने, यी चाहिँ नि हाम्रो भोटमाथि खेलवाड गर्नेहरूलाई किन दिने भन्ने बनाउँदाखेरि त हारिन्छ नि, अर्को पक्ष आउँछ। हो, त्यो कारणले उनीहरू मिल्छन्, राजनीतिक कारणले मिलाउँछ। हेर्नु होला,
अनि राजनीतिमा इमान्दारिता, इमान।
यदि साँच्चै अब पढ्नु न, म भन्दैछु त कम्प्लिट गर्न नदिने त्यो अवस्था किन? आन्तरिक कारणले, पुष्पकमलजीले देखाएको चाहिँ सत्ता लिप्साका कारणले होस् कि भागभन्डा नमिलेको कारणले होस् कि होइन, सानोतिनो व्यक्तिगत मत मतान्तर केपी ओलीसितको मत मतान्तर कारणले होस् कि जेसुकैले होस्, त्यो मात्रै फुटेको भए त्यो परिस्थिति मिलाउन सक्छन् कुराकानीले। होइन, घाँटी च्यापेर कसैले झगडामा उतारेको छ, कसैले यो सडक चाहिँ तताउनका निम्ति उत्प्रेरित गरेको छ, लगानी गरेको छ र त्यसमा बृहत स्वार्थ हामी सर्वसाधारणले चाहिँ देख्न नसक्ने, आकलन गर्न नसक्ने, अनुमान गर्न नसक्ने स्वार्थ छ यहाँ शक्ति केन्द्रहरूको भने मिल्दैन। आन्तरिक कारणले फुटेको हो भने मिल्छन्, भोलि चुनावमा मिल्छन्। होइन, त्यसमा बाह्य कारण छ भने त मिल्दैन।
यहाँलाई के लाग्छ? यहाँलाई के लाग्छ, आन्तरिक कारणले हो कि होइन?
आन्तरिक कारणले यसको गाँड कोराकोर हुन्छ जस्तो मलाई लाग्दैन। अहिले पनि ओलीजीको
भनेपछि मोटामोटी अरूबाटै स्वचालित छन्, त्यसकारण मिल्नु नसक्ने भन्ने पनि हामीले बुझ्नु पर्छ।
मलाई लाग्छ ओलीजीको उछित्तो कारणका निमित्त वा त्यो समूहलाई चाहिँ निचा देखाउनका निमित्त, चाहिँ गैर जिम्मेवार देखाउनका निमित्त, जे जे भन्नु न अपराधी देखाउनका निमित्त, यता पुष्पकमलजीहरूको चाहिने समूह र नेतृत्वले जे भनेको छ त्यसरी नै उतापट्टिलाई जे भनिएको छ ती त बाबा अघि नै हामीले भन्यौँ नि, यति गम्भीर छन् आरोपहरू, यति घिनलाग्दा छन् गाली गलौचहरू, त्यसलाई मिटाउन यदि आन्तरिक कारणहरू मिल्छन् है, दाजुभाइ अंशका निम्ति खेतको अलिकति आठो किलो नमिलेर झगडा गरे जस्तो भोलि त मिल्छन्।
मिल्न सक्छ।
होइन, मैले भनिसकेँ, निवेदन गरिसकेँ, त्यसमा त बाह्य हात छ भने मिल्दैनन्। अनि कम्युनिस्ट पार्टी नमिलेर गएको चुनाव, एक्लै अर्कालाई हराउनु पर्ने चुनाव, मतदातालाई मतदान गर्न जानु हुँदैन है तपाईँहरू, अनि उम्मेदवारहरू तिमीहरू खबरदार, नोमिनेसन फाइल पनि गर्न पाउँदैनौ जस्ता कुरा विगतमा भएका हाम्रै अनुभवहरू छन् नि, त्यहाँसम्म आउँछ।
भनेपछि चुनाव यदि यी दुईटा दल मिलेनन् भने, दुईटा समूह भनौँ अहिलेलाई, मिलेनन् भने निर्वाचन सम्भव छैन।
म मिलेनन् भने होइन, निर्वाचन त होला, गर्ने भनेपछि राज्यले गर्ने भनेपछि निर्वाचन हुने उपक्रम सुरु होला, तर शान्तिपूर्ण हुँदैन, खुन खराबा हान थापमा जान्छ, यो मुलुकको बदनाम हुन्छ, यो प्रजातान्त्रिक अभ्यासको माखौल उड्छ, संवैधानिक अभ्यासको माखौल उडाउँछन्।
अहिलेको भन्दा अझ जटिल परिस्थिति बन्छ। अब यहाँसँग म अलिकति यहाँको पार्टी, आन्तरिक पार्टीसँग पनि जोड्न चाहन्छु। जस्तै अब नेपाली कांग्रेस भन्ने बित्तिकै लामो समय लोकतान्त्रिक प्रजातान्त्रिक होइन अभ्यासको लागि, त्यो व्यवस्थाको लागि लडेको पार्टी।
कति लाख एकदम एकदम
आज केहीले भनिरहेछ संविधान सङ्कटमा पर्यो, यसको बचाउ गर्नुपर्छ भन्ने एउटा समूह छ। अर्को समूह जे भयो त्यसलाई स्वीकारेर जानुपर्छ भन्ने छ। कांग्रेस जस्तो पार्टीले अहिलेको यो घटनालाई ठ्याक्कै यही भएको हो भनेर साझा धारणा बनाउनु नसक्नुको कारण के होला?
हेर्नु, सादा धारणा। अब त्यो हाम्रो आखिर हामी त मानिस नै हो नि, हाम्रा पनि आफ्नो आफ्नो स्वार्थ छन् नि, त्यो स्वार्थले चाहिने बनेको गुट उपगुट त्यति बेलादेखिका छन् हो, अहिले मुलुकको स्वार्थ एकदम त्यो हुनुपर्ने।
स्वार्थ आफ्नो हुन्छ, तर पार्टीगत र अर्को मुलुकको स्वार्थ।
त्यस अवस्थामा नेपाली काङ्ग्रेसले प्रस्तुत हुँदा नेपाली काङ्ग्रेसको कल्चर के हो भने, पोलिटिकल कल्चर क्यारेक्टर के हो भने, मुलुक सङ्कटमा छँदा आफ्ना आग्रहहरूलाई, आफ्नो यो सशस्त्र आन्दोलनको घोषणालाई, राजा सिंहको डाइरेक्ट चाहिने युद्धलाई राजनीतिक कारणले प्रजातन्त्र देऊ भन्ने हामी, बहुदलीय व्यवस्था देऊ भन्ने हामी, निर्दलीय म चलाउँछु, यही यो मेरो चाहिने अडान भन्ने राजा। त्यस्तो अवस्थामा 33 सालतिरको परिस्थिति हो, यो रिजनको परिस्थितिलाई हेर्नुभयो, समय छैन है, म सबैतिर जानु। त्यो बेलाको रिजन हेर्नु, बङ्गलादेशलाई हेर्नुहोस्, सिक्किमलाई हेर्नुहोस्, आदि इत्यादि, अफगानिस्तानलाई हेर्नुहोस्, र यो जुन टर्मोइल थियो नि यो क्षेत्रमा, बिपीले के आकलन गर्नु भने होइन, यस्तै परिस्थिति रहने भने देश रहन्छ कि रहन्न के थाहा, देशको चाहिने अस्तित्व नै सङ्कट, यसको सार्वभौमिकता नै सङ्कटमा परेको, यसको स्वतन्त्रता नै सङ्कटमा पर्छ भने हाम्रो डेमोक्रेसीका निम्ति लड्ने लडाइँ त त्यसको अगाडि त मामुली कुरा हो। देश जोगाउनुपर्छ, अनि बल्ल हाम्रो प्रजातन्त्रका निम्ति जनतालाई सार्वभौम बनाउने, दलीय व्यवस्था निर्धारण गर्ने, के अरे पुनर्स्थापित गर्ने लडाइँ त्यसपछि मात्रै हो। गणेश मानजी र उहाँको चाहिने छलफलले निष्कर्षमा पुगेपछि नेतृत्व कस्तो थियो ल हेर्नुहोस्, दुईजनाले नेतृत्व गरेर खुरुक्क आइदिए भए हुन्थ्यो नि, होइन। निर्णयमा जब पुग्नुभयो उहाँहरूले देशभरबाट हिमालदेखि तराई सारा क्या, त्यति बेलाको त स्थिति हेर्नुहोस् न, बाटोघाटो थिएन, के थिएन, टेलिफोन थिएनन्, ऊ थिएनन् होइन, सञ्चार थिएनन्, के थिएनन्, तर हरेक जिल्लाबाट तोकिए बमोजिमका, बोलाइए बमोजिमका साथीहरू बनारस गएर बिपीले के भन्नुभयो, के भन्छौ तिमीहरू, देशमा गएर देश बिग्रन लाग्यो, के गर्छौ, हामी के गरौँ, देशमा जाने कुरामा तिमीहरू सल्लाह के हुन्छ?
सञ्चार थिएन, सूचना पुर्याउनलाई समस्या थियो।
ल हेर्नुहोस् है, निर्णय गरिसकेको छ, तर कार्यकर्ताहरूलाई सम्मान, उनका सोच, बस उनको भावनाको सम्मान, उनको सेन्टिमेन्टको सम्मान।
उनीहरूको पनि भावनालाई बुझ्ने प्रयास।
कतिपयले हामीले भन्यौँ कहाँ हुन्छ, राजाले मान्छ त्यो कुरा, प्रजातन्त्र नदी हामी जाने लड्ने हो। अनि अर्को कुरा तपाईँहरूलाई त त्यता त्यता सङ्गीन चाहिँ मुद्दाहरू छन्, हराउँछ, झुन्ड्याइदिन्छ। अनि नेतृत्व हामी नेतृत्वविहीन हुने, हामी अभिभावकविहीन हुने, यो मुलुक कहाँ जान्छ अनि भन्दा उहाँहरूले सम्झाएर ल हेर्नुहोस् है, त्यो निर्णयमा हामीलाई पनि बाँध्नुभयो। अर्थात् हामी पनि गजक्क भएर क्या भने ओहो मैले दिएको सल्लाह अनुसार बीपी गणेश मानजीहरू नेपाल फर्कने हुनुभयो। हेर्नुहोस् त, तर अहिले हाम्रो पार्टीमा एउटा निर्णय हुन्छ, त्यो केन्द्रीय समितिका साथीलाई पनि थाहा हुन्न, बाहिर बसेका साथीहरू 7 सालदेखिका।
भनेपछि पार्टी कहाँ गइरहेछ, कस्तो मान्छेले नेतृत्व गरिरहेछ?
त्यही त म निवेदन बडो दुःखका साथ, बडो चाहिने हृदय हुन्छ क्या, तर भन्नै पर्छ प्रश्न।
जस्तै
म चाहिने त्यो पलायन भयो, कुरा लुकाउन खोज्यो भनेर तपाईँले बा श्रोताहरूले दर्शकहरूले भन्ने स्थितिमा पार्दैन। 7 सालदेखिका मेची महाकालीका लौरो टेकेर त्यो आफ्नो गाउँ इलाका वडा धानेर बसेका चाहिने योद्धाहरू छन्, नेताहरू छन्, तिनलाई बोलाएर बा तिनकहाँ गएर हामीले राय लिन हुँदैन, हामीभन्दा पर्फेक्ट राय उनीहरू दिन्छन्। अथवा 15 सालदेखिका एमपीहरू पनि छन् त्यति बेलाका, मन्त्रीहरू पनि छन् त्यति बेलाका, नेताहरू पनि छन् त्यतिका, तर अहिले त्यो यो सञ्जालमा बाँधिएका छैनन्, बाहिर छन्, तिनसित हामी जानु हुँदैन, तिनलाई बोलाउनु हुँदैन। अनि त्यसपछि के
कार्यकर्तासँग छलफल गर्ने, त्यो राय लिने त कुरै भएन।
पटक्कै महासमिति
अहिले तपाईँहरूको पार्टीमा देखिएका दुईटा छैन, एउटा शेरबहादुर देउवा पार्टी सभापति, अर्को उहाँसँग निर्वाचन लड्नुभएको, महाधिवेशन लड्नुभएको रामचन्द्र पौडेल बीच नै
हो यहीँनिर खराबी के भयो भने शेरबहादुरलाई व्यक्तिगत रूपमा शेरबहादुर कसको छोरो, शेरबहादुर कुन जिल्लाको, शेरबहादुर कुन दिशाको जिल्ला क्या कतातिरको छ, कुन जातको, महत्त्व राख्दैन।
कुरा चाहिँ मिलिरहेको छैन।
उनको व्यक्तिगत जीवनसँग हामी कसैले प्रवेशै गर्नु हुँदैन। अहिले शेरबहादुर भनेको को? नेपाली काङ्ग्रेसको इलेक्टेड प्रेसिडेन्ट, एउटा समयदेखि अर्को समयसम्म अवधिसम्म हो कि होइन, एक अवधि। त्यहाँ गल्ती कसले गर्छ? यदि यो मुलुकले दुःख पायो, यो पार्टीले चाहिने अप्ठ्यारो पर्यो भनेदेखि सभापतिका गल्तीले। शेरबहादुर भनिँदैन त्यहाँ, सभापति भनेको फर्स्ट एमोङ इक्वेल, सभापति एक्लो हुँदैन, सभापतिको ग्रुप हुन्छ। जस्तो ग्रुप भनेको केन्द्रीय समिति छ, महासमिति छ, महाधिवेशन छ, जिल्ला समितिहरू छन्, गाउँसम्म छ नि त्यो सञ्जाल, त्यसमध्येको पहिलो व्यक्ति हो। अप्ठ्यारो पर्दा वा सजिलो पर्दा उसको कर्तव्य के हो भने सारा सञ्चार सूचना सम्प्रेषण गरेर तल्लो तहसम्म अहिलेको परिस्थितिको बारेमा एउटा ग्रास रूपमा बसेको साधारण सदस्य नेपाली काङ्ग्रेसले पनि उसित अपोजिसन पार्टीसँग डिस्कस गर्न सकोस् न मुलुकको परिस्थितिको बारेमा, सर्वसाधारणलाई चाहिने यो परिस्थितिको बारेमा कसरी सम्बोधन गर्ने भन्ने कुरामा शेरबहादुरजीको चाहिने प्रतिनिधि भएर फेस गर्न सकोस् न।
होइन, काङ्ग्रेसले अब यो हामीले यो जुन संसद विघटन भएपछि 2 महिनाको पेरिफेरीमा हेऱ्यौँ होइन, कुरा दुईटा छन्।
भएन। दुईजना
नेपाली काङ्ग्रेसले 3 चरणको कार्यक्रम आयोजना गर्यो, एउटै मञ्चबाट एकाथरी निर्वाचनतिर लम्किनुपर्छ, निर्वाचनको तयारी भनेर भाषण गर्छन्, अर्को थरी फेरि के भन्छन् भने यो त भयङ्कर असंवैधानिक कदम हो, यो हुनै हुन्न भनेपछि नेपाली काङ्ग्रेसले त्यो आयोजना गरेको
हो नेपाली काङ्ग्रेस हेर्नु न, यो त सजिलो एउटा चाहिँ लेम्यानले राजनीतिक प्रशिक्षण नपाएको, राजनीतिक ज्ञानै नभएको, कुनै पनि ऊ नभएको, कुनै 5 वर्षमा एकपल्ट भोट हाल्ने, कसले के गर्छ भनेर खालि सुन्ने, भोलि बिहान बिर्सन्छ। त्यस्तो मान्छेले त अहिलेको परिस्थितिको बारेमा एउटा यस्तो परिस्थिति भयो क्या अहिले त मान्छेलाई एउटा सचेत बनाइदियो, जिज्ञासा चाहिँ बढेर गए।
मान्छे साधारण सर्वसाधारणका पनि। त्यस्तो स्थितिमा नेपाली कांग्रेसको दुई लाइन एउटै मञ्चबाट तपाईँले भन्नुभयो नि, त्यो पनि एक्लै अर्कालाई चाहिने आक्षेप लगाएर होइन, आरोप लगाएर प्रस्तुत हुँदा नेपाली कांग्रेस कहाँ गयो? इतिहासलाई हेर्न पर्दैन। बीपी कोइरालादेखि लिएर कुनै कुनै पार्टीका नेताहरूमा त्यति बेला पनि गुट थियो। म निवेदन गरौँ एउटा सानो कुरा, बीपी कोइराला, सुवर्णजी, गणेशमानजी, किसुनजी एकातिर हुँदा सूर्यप्रसाद उपाध्याय हाम्रो अर्को त्यत्रै ठुलो नेता हुनुहुन्थ्यो। उहाँ चाहिँ नि भिन्नै ग्रुपको नेता हो उहाँ, तर बीपी कोइरालाले कहिले पनि पछाडि पारेर केन्द्रीय समितिमा पनि राखेकै छ, सरसल्लाहमा पनि राखेकै छ, चुनावमा 5 सालमा हार्नुभयो, लिएर आएर हारेको मान्छेलाई गृहमन्त्री दिएकै छ। अनि त्यो भएन, चिन जस्तो मुलुक भनिहाल्यो नि अघि हामी, चिनको अमेरिकाले भिन्दै किसिमले हेर्छ, युरोपले भिन्दै किसिमले हेर्छ, भारतले भिन्दै किसिमको हेर्छ। त्यहाँ सूर्यबाबुलाई सँगै लिएर जानुभयो। अनि त्यस किसिमको दूरदर्शिता, त्यस किसिमको सहिष्णुता, त्यस किसिमको सहकार्य, त्यस किसिमको सम्बन्ध क्या आपसी दुनियाँले देख्दा पनि त्रुटि छैन, तर भित्र त्यो पो हुनुपर्छ।
यहाँसँग म काङ्ग्रेसको बृहत्तर यहाँको काङ्ग्रेससँग जोडिएर राजनीति गर्नुभएको विषयमा छुट्टै कुनै समय मिलाएर म कुराकानी गर्नेछु।
गरौँला,
तर पनि जस्तै यहाँहरूले बीपी गणेशमानजी, किसुनजीहरूको सङ्गत गर्नुभयो, सुवर्णहरूको सङ्गत गर्नुभयो, त्यो स्कुलिङबाट आएको पार्टी नेपाली कांग्रेस होइन, र यहाँ आफै पनि किसुनजी जस्तो एउटा राजनीतिज्ञको महामन्त्री भएर काङ्ग्रेसको चाहिने नेतृत्व गर्नुभएको, आज ती सबै पृष्ठभूमिहरू हेर्दा त्यो काङ्ग्रेसको स्कुलिङ, तपाईँहरूले चाहिँ त्यो बेलामा काङ्ग्रेस बनाउनु खोजेको काङ्ग्रेस अनि आज देखिरहेको काङ्ग्रेस हेर्दाखेरि कस्तो अनुभव गर्नुहुन्छ?
दुःख लाग्छ, आत्मग्लानि हुन्छ। हामी आफ्नो कर्तव्यबाट च्युत भएका छौँ, त्यत्रा त्यत्रा राष्ट्रिय भावनाबाट ओतप्रोत भएका प्रजातान्त्रिक पद्धति र त्यसको संस्कार, त्यसको संस्कृति, त्यसको आचरण देखिने गरेर दुनियाँले देख्ने गरेर क्या पालन गर्ने ती नेताहरूको हामी कार्यकर्ता थियौँ। यदि हो हुँ पनि, तर कति कति अंश लियौँ त। बीपी कोइरालाको सद्गुणहरूमध्ये मसित कति छ, सुवर्णजीको कति छ, गणेशमानजीको, किसुनजीको कति छ मसँग क्या। जनताले हेर्छ नि, साथीभाइहरूले हेर्छन् नि, हेर्ने परिपाटी पनि बनाउनु पर्छ। तर देखिएन, हाम्रो पुस्तासम्म पनि सम्पूर्ण कुरा झरेन क्या। एउटा एउटा कुरा सबैबाट लिन सकेको भए कांग्रेस अर्कै हुन्थ्यो, कांग्रेस अर्कै हुन्थ्यो। तर हामी त्यो गए, उनीहरू त सिद्धिए। अब उहाँहरू पिण्ड खाने मान्छे पनि हो भने उहाँलाई सम्झना पनि छोडिसक्यो। बिपीलाई चाहिने हामी अलिकति सम्झन्छौँ अघि, तर अरूहरू त सम्झनामा पनि अब रहने हुन् कि होइन। अब त्यस्तै पुस्तान्तर क्या हामीले उहाँहरूबाट ग्रहण गर्नुपर्ने, हामीबाट अब हुने विद्यार्थीहरू, हाई स्कुलको विद्यार्थी, कलेजको विद्यार्थीले चाहिँ ग्रहण गर्नुपर्ने, उहाँहरूले भोलि त त्यो पुस्ताको हो नि। अब त अबको नेपाल भनेको त्यो पुस्ताको हो, त्यो पुस्ता तयार हुनु पर्यो।
अब तपाईँ स्कुल लेभलको कुरा गर्दै हुनुहुन्छ, अहिले तपाईँको काङ्ग्रेसको भातृ सङ्गठनहरू नभएको विघटित जस्तै भएको अवस्थामा छ।
त्यो स्कुलिङ हो, त्यो त्यही त त्यो स्कुलिङ नै भएन क्या। हाम्रो उत्तराधिकारी पुस्ता अथवा हाम्रो सहकर्मी पुस्ता जे भनौँ अहिलेकोलाई, अहिलेको सहकर्मी नै पुस्ता भनौँ, फेरि हामीलाई उत्तराधिकारी भन्यो भने तल झारे भन्ने पर्ला, त्यो होइन। हामी सहकर्मी पुस्ता र भोलि आउने पुस्ता, त्यसलाई सिकाउने नेपाली काङ्ग्रेसको इतिहासदेखि लिएर नेपाली काङ्ग्रेसका सारा कल्चरहरूदेखि लिएर नेपालको समग्र परिस्थितिमा नेपाली काङ्ग्रेसले गर्ने समयानुकूल रणनीतिहरू, उद्देश्य र चाहिने नीति कार्यक्रमहरू के हो दिनुपर्ने हो कि होइन, सरसल्लाहमा जुटाउनु पर्ने हो कि होइन। यहाँ भेटै हुन नपाए हुन्थ्यो,
अब मैले यहाँसँग यी सबै काङ्ग्रेसको पेरिफेरी जोडेर मैले अन्तिममा गर्न दुईवटा अहिलेको चाहिँ नेता, जस्तै यहाँले फर्स्ट म्यान नै हुन्छ भने पनि त्यो सँगसँगै मै हुँ भनेर एउटा समूहको नेतृत्व गरिरहेको रामचन्द्र पौडेल र शेरबहादुर देउवाले लिएको पार्टीमा अहिले त दुईवटा लाइन देखिन्छ। यो अहिलेको संसद विघटनको विषयमा, संसद विघटनको विषयमा
पाइँदैन पाइँदैन। चुनावको बेलामा तपाईँ प्रतिस्पर्धा गर्नुहोस्, स्वस्थ प्रतिस्पर्धा गर्नुहोस्, साथीभाइहरूलाई एकअर्काका कमजोरीहरूलाई कन्भिन्स गराउनुहोस् र चुनाव आफू निर्वाचित हुने प्रयत्नहरू गर्नुहोस्। तर त्यसको धङधङ्गी लिएर बाँकी 5 वर्ष जनता कहाँ पुगेर एकले अर्कालाई चाहिने घोच्याउने, एकले अर्कालाई भनेको त पार्टी सिद्ध्याउने कुरा हो नि त्यो। पाइन्छ त्यो, नैतिकताले दिन्छ, सिद्धान्तले दिन्छ।
यो गरेको चाहिँ कसले त?
अनि जसले देखिराख्नु, अघि नै तपाईँले भन्नुभयो न, एउटै मञ्चमा बसेर दुई कुरा गर्छन्, एकले अर्कालाई लान्छित गर्छन्, एकले अर्कालाई आरोप लगाउँछन् भनेपछि तिनै होला नि।
यी दुईजनालाई तराजुमा राखेर हेर्दाखेरि कसले बढी गल्ती गरे, गल्ती
तपाईँले त्यो त समय आउँछ नि, अब समय आउँछ नि, महाधिवेशन होला, आशा गरौँ।
महाधिवेशनमा पनि अब महाधिवेशन पनि कस्तो भने अहिले तपाईँहरू जुन पृष्ठभूमिबाट राजनीति सुरु गर्नुभयो, अहिलेको महाधिवेशन आउने मान्छेहरूलाई मैले त्यस्तो किसिमको महाधिवेशन प्रतिनिधिहरूलाई के हो भने अलिक गलत ढङ्गले भन्नु खोजेको होइन, आउने प्रतिनिधिहरूमा त्यो काङ्ग्रेसलाई यस्तो बनाउनु पर्छ भन्ने सोच लिएर आउँछ।
हजुर होइन, थोरै मैले बुझेँ, थोरै थोरै होइन, म निवेदन गर्छु, थोरै पर्सेन्टेज आफ्नो स्वार्थका निम्ति चाहिने आचरण गर्दो हो कोही नेपाली काङ्ग्रेसको कार्यकर्ता, मैले भन्नु थोरै, तर धेरै पर्सेन्ट त्यहाँ देश हुन्छ, प्रजातन्त्र हुन्छ, देशको राष्ट्रियता हुन्छ, त्यसको सार्वभौमिकता हुन्छ, त्यसको स्वतन्त्रता हुन्छ। त्यसपछि नेपाली जनताको स्थिति, समग्र स्थिति, यसको आर्थिक सामाजिक उत्थान गराउनु पर्यो परेन? यो जनता सधैँ यस्तै रहने आजको जमानामा पनि त्यसलाई चाहिने सक्षम बनाउने, त्यसका आधारभूत आवश्यकताहरू त्यो पनि कहीँ जानु पर्दैन। आफ्नै देशको विद्यमान स्रोत र साधनलाई, पर्यटनलाई मात्रै, जलस्रोतलाई मात्रै, हिमाली भेगमा भएका जडीबुटीलाई मात्रै, अरू गर्नै पर्दैन। तपाईँले आधार बनाएर यहाँका उसलाई ऋणै ल्याउनु न, घुस नखानुहोस् बाबा, ऋण दिएर एउटालाई चौरी गाई पाल्न जा, भेडीगोठ बनाउन जा हिमालतिर भनेर 4 लाख रुपियाँ दिनुहोस्, त्यसले कति उत्थान गर्छ।
जो मान्छे हिलोमा डुबिरहेछ तिनले तर अर्कोलाई नुहाएर आइज भन्दा मान्छन् र भने।
औषधिजन्य हो, त्यही त दुःखको कुरै त्यही हो। त्यस कारण स्थिति त्यो आयो। त्यस कारण हामीले बुझ्नुपर्ने अब समयको तकाजा के हो भने हामी पनि बाध्य हुन्छौँ। अब तपाईँले भनेका मान्छेहरू अब सँगै चुनावका बेलामा अथवा महाधिवेशनका बेलामा त्यही ढङ्गले प्रस्तुत हुन थाल्यो भने त्यो अयोग्यताको प्रदर्शन हो नि त्यो त। सूक्ष्म सूक्ष्म चाहिने एउटा विशाल छाती, सँगै हिँड्ने एउटा संस्कृति, सरसल्लाह गर्ने एउटा परिपाटी, कल्चरमा जानुपर्नेहरू एकअर्कालाई होच्याउँदै गाली गर्दै गाली गर्दै गयो भने त्यसमा त प्रजातन्त्रको को मूल्याङ्कन गर्छन् त मान्छे त। यो व्यवस्था त यस्तै रहेछ, बाजिएर हिँड्ने हो कि होइन? हामी आफ्ना स्वार्थले झगडा गर्दा त्यसको मार प्रजातान्त्रिक पद्धतिमा पर्छ, कानुनको शासनमा पर्छ, देशको शान्ति शिक्षाको प्रश्नमा पर्छ र यसको राष्ट्रियता, सार्वभौमिकता आदि इत्यादिको त्यो गर्व नै हाम्रो आउँछ। कत्रो ऐतिहासिक छैन, हामी कसैको उसमा अन्डरमा परेको यो देश। साम्राज्यवादी युगलाई हेर्नुहोस् त, आफ्नै भाइहरू शासक भएर हामीलाई पेले, त्यो अर्कै कुरा हो, हामीलाई शोषण गरे अर्कै कुरा हो, राणाहरूले गरे, शाहहरूले गरे। अहिलेका चाहिने न शाह न राणा यिनले पनि त गरे छैनन्। नचाहिँदा नचाहिँदा अब अभ्यासहरू हामी कहाँ। म हरेक नेपाली यो संविधान मान्न मूल कानुन भएको हुनाले बाध्य हुन्छ, तर यसका केही अंशहरूमा मेरो चित्त बुझेन है, यसलाई संशोधन गर्न पर्छ भन्ने चाहिँ अधिकार म राख्छु। किनभने मलाई संशोधन गर्न पाउँछौ भनेर त संविधानले भनेको नि। त्यस कारणले म यो अनावश्यक ढङ्गले धर्मनिरपेक्षता किन ल्याएको? यो चाहिँ मुलुकले जनताको चाहिँ रगत सोरेर यो हजारौँ राजा पाल्ने सङ्घीयता किन लिएर आएको? यत्रो सानो जनसङ्ख्यालाई, यत्रो सानो भूगोललाई शासन गर्नका निम्ति यो उपद्रव गर्नुपर्छ? यस्ता कुराहरू मुलुकलाई सुहाउँदैनन्, जनताको निम्ति अभिशाप हो, भार हो, संसार चकित भइरहेको छ। कति दिने अब भ्रष्टाचारको चाहिने शिकार बनाउनका निम्ति उनीहरूले पनि त आफ्नो जनतालाई पेट काटेर हामीलाई सहयोग गर्ने हो, ऋण दिने हो नि। त्यो हुनु हुँदैन भन्ने म मान्यता राख्ने मान्छे हुँ।
हस् हस्, महत्त्वपूर्ण विचार र समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद, खुसी लाग्यो है।
आदरणीय दर्शकवृन्द, आजको समाज संवादको समय यहीँ सकिन्छ। म लगायत मेरो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।